ए अकरा धेरै नकरा भन्दै मलाई बारीमा गाउन सिकाउने अकराहरू उस्तै होलान् कि बनमाराले सबै ढाकिदिए होलान् तिनको अस्तित्व। हनुमानको पुच्छर स्वर्ग जाने बाटो भन्दै एक अक्षर पुरा सिकाउने कालो पत्रे बोर्डमा सेतो चकका कणहरू अझै भेटिएलान् कि मेटिसके होलान्। लिचीको बोटमुनि लुकेर बसेको बारुलाको गोलोले टोकेका यी हातहरू, आमासँग जोरका तोर गर्दै झातोमा छोएरै भए पनि चित्त बुझाउने यी हातहरू, हजुरआमासँग ठेकीमा मोही पार्दा घुहार घुहार गराउन अघि बढ्ने यी हातहरू, यी हातहरूमा ल्यापटप र मोबाइलका अक्षरहरूका डोब बस्ने हुन् कि भन्ने साह्रै डर छ मलाई। भिरको काँडामा जेलिएर टपक्क टिपेको एक टोप्पा ऐसुलीले भरिदिने पेट, कागजको नोटसँग साटेको 1 किलो फुजी स्याउले भरिन कहाँ सक्थ्यो र? भदौरे झरीले झारेका किरै किरा परेका आँप लिन बाँसको घुम ओढेर दौडी दौडी भाग्ने त्यो जाँगर अहिले समयले 10 मिनट नेटो काटे पनि तँलाई सहरका गल्ली गल्ली पुर्याइदिन्छु भन्दै आउने साझा बसले देख्न पाएन। बाले बाँस र तामाका बोटमा लागेका किराको खुट्टामा धागोले बाँधेर गाउँ डुल्दै हिँड्ने ती दिनहरू सायद अब आउँदैनन् है। सजियोनका डाँठ भाँचेर उडाइएको गुब्बाराले आकाश कति छिटो छोइदिन्थ्यो। ती समयहरू कति चाँडै मेटिए है। नउम्रदैका मकैका खैरे जुङ्गा लगाएर हजुरबा बनेर सबैलाई थर्काउने आँट चाहिँ आज म आफै सही छु भन्ने थाहा हुँदाहुँदै पनि किन चुइक्क एक शब्द निकाल्न खोज्दैन होला। यी परिवर्तनहरू साँच्चैमा मैले चाहेका थिएँ कि आफै भएका थिए? हिजो र आज ममा कति परिवर्तन भए, मेरो वरपर कति परिवर्तन भयो र आज म सायद त्यहीँ छु जहाँ हिजो हुन चाहन्थेँ र भोलि सायद मेरो आज अतीत भइसक्नेछ। म मेटिसकिनेछु। म त प्रत्येक दिन जन्मिँदै रहेछु, मेटिँदै रहेछु। त्यसैले त मलाई हिजो धेरै प्यारो प्यारो लाग्ने रहेछ अनि भोलि धेरै आशा लाग्दो। अनि आज पनि म म नै बन्न चाहन्छु ताकि मलाई मेरो हिजो धेरै प्यारो लागोस् अनि भोलि भोलि धेरै आशा लाग्दो। मलाई म नै बनिराख्नु मन छ ताकि म हिजोलाई मुस्कुराएर सम्झन सकौँ, भोलिलाई आशा लाग्दो परिकल्पना गर्न सकौँ अनि आज खुलेर बाँच्न सकौँ। त्यसैले मलाई म नै हुनु मन छ।